भोलि बिना हिचकिचाहट मनको कुनामा कतै नराखेर विश्वासको मत दिन्छौँ। प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भ्रष्टाचार मुक्त देश बनाउनु, सुशासन युक्त देश बनाउनु पर्छ। एउटा नयाँ परिस्थिति आएको छ। हाम्रो पार्टी यस नयाँ परिस्थितिलाई हार्दिक स्वागत गर्दछ, यस परिस्थितिको निर्माणमा खुसी व्यक्त गर्दछ र जिम्मेवारी बोधका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछ। यो गठबन्धन भनेको खरानीको डल्लो हो, त्यसकारण यो फुट्ने गठबन्धन हो। एकदम खुलेर यति बेलाको अर्को कुनै अप्सन छैन, दुईटा मात्रै अप्सन हो। कि त प्रचण्डको नेतृत्वमा अहिले यो समीकरण कायम रहन्छ, जित्छ यसले र यो चल्छ, कि त 76 को उपधारा 3 अनुसार नेपाली कङ्ग्रेसको अल्पमतको सरकार बन्छ भोलि। देशको बर्बादी टुलु टुलु हेरेर बसिरहन पनि गाह्रो छ। के अरू बाँकी 4 वर्ष यसै गरी चल्न दिने? मैले त्यस बेला दिँदैन भनेर भन्न मिल्दैन थियो। जसकेलाबाट छिरेर कानुन बनाउनेदेखि लिएर अनेक प्रकारका अस्वाभाविक क्रियाकलाप भए। आरती शाहकी आमा अहिले पनि तडपिएर धरनामा छन्। भन्दा बढी समयमा सरकार परिवर्तन हुँदा अस्थिरता भयो भन्ने बेकारको बेतुकको कुरा हो। अहिले यो परिवर्तन अस्थिरताको अन्त्य, अन्यलको अन्त्य, निराशा र अविश्वासको अन्त्य, भ्रमको अन्त्य र एउटा स्पष्ट मार्गचित्रका साथ देश अगाडि बढ्नुपर्छ भन्ने स्थिरता र स्थायित्वको निम्तिको प्रयास। समाजमा व्याप्त निराशा र त्यस निराशाले पैदा गर्न खोजेको आक्रोश, त्यसलाई सम्बोधन गर्नुपर्छ र जनतामा आशावादिता पुनः जागृत गर्नुपर्छ भनेर अहिले यो कदम चालिएको। पहिले मैले भनेको थिएँ, नेपाली जनताका सपनाहरू मूर्छित अवस्थामा थिए। ती मूर्छित सपनाहरूलाई हामीले पुनः बिउजाउन खोजेका हौँ, पुनः जगाउन खोजेका हौँ। साँच्चै हामीले मूर्छित सपनाहरूलाई जीवित सपनाका रूपमा, आशावादिताका रूपमा जागृत गरायौँ। देश उत्साहका साथ, आत्मविश्वासका साथ, राष्ट्रिय स्वाभिमानका साथ अगाडि बढ्दै थियो। तर अहिले त्यो चर्चा नगरौँ, उपयुक्त समय होइन त्यो चर्चा गर्ने। तर हाम्रा विरुद्ध ठुलो घेराबन्दी भयो र हामी सरकारबाट हटाइयौँ। त्यसले देशमा अस्थिरता, अन्यल र एक प्रकारको सर्वत्र व्यथिति जन्मायो। राज्यका अङ्गहरूमा व्यथिति जन्मायो। राज्यका अङ्गहरूमै व्यथिति भएपछि अन्यत्र त व्यथिति हुने नै भयो। राज्यका अङ्गहरूमा, प्रमुख अङ्गहरूमै व्यथिति भएपछि त्यस व्यथितिले सर्वत्र प्रभाव पार्यो। व्यथिति र भेदभावपूर्ण, पक्षपातपूर्ण, गैरकानुनी, असंवैधानिक जसकेलाबाट छिरेर कानुन बनाउनेदेखि लिएर अनेक प्रकारका अस्वाभाविक क्रियाकलाप भए, जसले गर्दा राजनीति सहज राजनीतिक बाटोबाट अगाडि बढ्न पाएन, असहज ढङ्गले अगाडि बढ्यो, अस्वाभाविक, अनुचित, असंवैधानिक ढङ्गले अगाडि बढ्यो, जसबाट समाजमा अस्थिरता, आक्रोश, अराजकता, अन्यल यी चिजहरू नेपाली समाजका चरित्रै हुन् कि जस्तो गरी अगाडि बढे। अराजकता यो नेपाली समाजको क्यारेक्टरै यस्तै हो कि भने जस्तो गरी समाजमा अगाडि बढ्यो। यी सब चिजहरूलाई रोक्न जरुरी छ। विकास निर्माणका कामहरू ठप्प भए, अर्थतन्त्र ओह्रालो लाग्यो, आर्थिक मन्दीको स्थितिमा देश गयो। दिगो विकास लक्ष्य पुरा गर्न नसकिने एउटा असम्भव गन्तव्यको रूपमा देखिन थाल्यो। अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने हाम्रो सपना, त्यसमा तुषारापात भयो। गम्भीर प्रश्नहरू उठे। हामीले घोषणा गरेका थियौँ 10 वर्षभित्र गरिबी निवारण गर्छ। हामीले 21%बाट 17%मा झारिसकेको गरिबी अहिले 20.26%ले माथि उठ्या छ, अथवा 17%बाट फेरि 20.26% अथवा 20%भन्दा माथि गरिबी गयो। जबकि सरकारको दाबी थियो, अर्थमन्त्रीजीको दाबी थियो 15%मा झार्यौँ गरिबी घट्यो भन्ने दाबी थियो, तर अध्ययनका निष्कर्षमा आएका प्रतिवेदनहरूले गरिबी बढ्यो भन्ने कुरा देखायो। वैदेशिक मुद्राको सञ्चित त्यसलाई व्यवहारमा प्रयोग गर्नै नसकेर सञ्चित भएको, कसैले एलसी खोल्दैन, कुनै उद्योग स्थापना भइरहेका छैन, कोही लगानी गर्न तयार भइरहेका छैन, न आन्तरिक न बाह्य। यस्तो अवस्थामा उत्पादन उत्पादकत्व वृद्धि हुने ठाउँमा वृद्धि भइराखेको छैन। यद्यपि गत वर्ष 8%को लक्ष्य राखेकोमा 2% भन्दा कम भयो। यसपल्ट 6%को लक्ष्य राखेकोमा त्यस्तै त्यस्तै हुने 2% भन्दा माथि नजाने स्थिति थियो। अब यी केही महिनाहरूले केही फरक पार्छ कि, केही फरक बनाउन सकिन्छ कि प्रयास गर्नुपर्छ। स्थिति कस्तो छ देशमा भने दुनियाँले देख्ने बुझ्ने गरी एमाले अर्थ मन्त्रालय लिन्छ भन्ने पर्दा सेयर बजार दुईपल्ट तिनपल्ट एकै दिनमा उसै दिन ब्रेक लगाउनु पर्ने, भोलिपल्ट होइन एमाले नलिने भयो भनेपछि स्वाटै झरेर फेरि माइनसमा जाने, अथवा एमाले प्रतिको त्यो आशा भरोसा बजारमा देखियो, तर आर्थिक क्षेत्रमा देखियो, मौद्रिक क्षेत्रमा देखियो, वित्तीय क्षेत्रमा ती कुराहरू देखिए, तर कतिपय एमालेको कार्यक्षमतासँग त्रसित तत्त्वहरू यी कुराहरू भन्न चाहँदैनन्। यस्ता कुराहरूबाट उनीहरूलाई पीडा हुन्छ, त्यसकारण गलत व्याख्या गर्न खोज्छन्। अहिले म धेरै कुराहरू गरेर धेरै समय यसमा नलिउँ। हामी एउटा असहज स्थितिमा पुगिसक्यौँ, देश असहज स्थितिमा पुग्यो। राष्ट्रको सम्प्रभु सत्ता, सार्वभौम सत्ता कमजोर भयो। हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता कमजोर भयो, हामीले उपयोगै गर्न नसक्ने खालको स्थितिमा पुग्यौँ। हाम्रा मित्रहरूका, हामीले मित्रता गर्न खोज्दा खोज्दै, मित्रता गर्न चाहँदा चाहँदै पनि मित्रहरूको पनि आनीबानी बिग्रेला भन्ने डर भयो। हामी कमजोर भएर जेसुकै कुरामा पनि लत्रिने, सहने, बोल्न नसक्ने जस्ता कुराहरूले मित्रहरूको पनि आनीबानी बिग्रेला भन्ने खतरा। त्यसले राष्ट्रिय हितलाई कमजोर पार्छ, राष्ट्रियतालाई कमजोर पार्छ। अर्कातिर विकास, सुशासन, भ्रष्टाचार नियन्त्रण, तस्करी नियन्त्रण, यी सबै कुराहरू यी असम्भव हुन् कि जस्तै भयो। जनतालाई दिनुपर्ने सेवा सुविधा जे उपलब्ध गराउनु पर्छ सरकारले, एउटा जिम्मेवार सरकारले, त्यो कुराहरू भएन, हुन सकेन। जनताले न्याय पाएन। आरती शाहकी आमा अहिले पनि तडपिएर धरनामा छन्, न्याय पाऊँ भनिराखेकी छन्, राज्य जवाब दिँदैन, बरु उनसँग दुर्व्यवहार गर्छ। यस्तो स्थितिमा पुगेको देशलाई सरकार परिवर्तन हुने बित्तिकै कति हप्ताको यात्रा गरेर खुट्टा सुन्याएर मेची र महाकालीबाट काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको द्वन्द्व सरकारले सुनिरहेको थिएन। सरकार परिवर्तन हुने बित्तिकै चार बुँदे सहमति भयो, त्यो समस्या समाधान भयो, उहाँहरू घर फर्किनुभयो। मलाई लाग्छ सरकारले गाडीको बन्दोबस्त गरेरै फिर्ता गर्यो होला भन्ने लाग्छ। गाडीको बन्दोबस्त गरेर उहाँहरूलाई पठायो। समस्या समाधान गर्न सकिँदो रहेछ, गर्न सकिन्छ। हामीले हिंसाको देशमा अन्त्य गरेका थियौँ। हिंसाको अन्त्य गर्दा पहिले जनमत पार्टी भनिएको, त्यस बेला पनि जनमतै भन्थे, के भन्थे कुनै सिके राउत समूह भन्ने चलन थियो। उहाँहरूको पृथकतावाद त्यसको अन्त्य गरियो र मेन स्ट्रिम पोलिटिक्समा संविधान कानुन मानेर त्यस अन्तर्गत राष्ट्रिय एकतामा आउँछौँ भन्ने प्रतिबद्धताका साथ उहाँहरूलाई मेन स्ट्रिममा ल्याइयो। माओवादीले हतियार बिसाए भने पनि, युद्ध छोडे भने पनि, हिंसा छोडे भने पनि विप्लवहरू लगातार कहिले के टावर भत्काउने, आगो लाउने, कहिले कहाँ आगो लाउने, कहिले के गर्ने, कहिले कता कसो गर्ने, कहिले कहाँ सुतली बम पड्काउने आदि इत्यादि गरिराख्नु भएको थियो। हिंसा छोड्नु भएको थिएन। उहाँहरूलाई पनि हिंसा छोडाएर शान्तिपूर्ण मेन स्ट्रिममा ल्याइयो। हुँदो रहेछ गर्दाखेरि हामीले संविधान सबैले मान्ने अवस्था बनायौँ, सबैले शान्तिपूर्ण बाटोमा आउने बनायौँ, सबैले राष्ट्रिय एकताको मूलधारमा आउने परिस्थिति निर्माण गऱ्यौँ। हुँदो रहेछ। तर ती उपलब्धिहरूलाई समाप्त पार्ने क्रियाकलापहरू पछि भए र त्यसको विभत्स रूप अहिले भर्खर गएको सरकारको समयमा देखियो। त्यसै कारण अहिले यो समीकरण हामीलाई सरकारमा जाने हतारोले होइन, मान्यजीहरूलाई सम्झना होला, मैले यही ठाउँमा यसै ठाउँमा बसेर यहाँहरूसँग भनेको थिएँ, हामीलाई सरकारमा जाने कुनै हतारो छैन, तर देशको बर्बादी ठुलो ठुलो हेरेर बसिरहन पनि गाह्रो छ। कतिपय साथीहरूले भन्ने गर्नुहुन्थ्यो के अरू बाँकी 4 वर्ष यसै गरी चल्न दिने? मैले त्यस बेला दिँदैन भनेर भन्न मिल्दैन थियो, त्यस कारण अब हामीसँग बहुमत छैन भनेको थिएँ। तर मैले एउटा के भनेको थिएँ भने यो गठबन्धन भनेको खरानीको डल्लो हो, त्यो गठबन्धन सुक्खा भए पनि फुट्छ, भिज्यो भने पनि फुट्छ, त्यस कारण यो फुट्ने गठबन्धन हो मैले भनेको थिएँ। गठबन्धनमा हुनेवालाहरूको उन्माद थियो। द्रोणाचार्यका छोरा द्रोणी, कसका छोरा अश्वत्थामा आदि चिरञ्जीवी मात्रै होइन कि अमरत्व प्राप्त गरेकाहरूको कथा सुन्न पाइन्छ शास्त्रहरूमा। त्यस्तै गरेर यो खरानीको डल्लो अमर छ, यो खरानीको डल्लो अनब्रेकेबल भन्छ नि अङ्ग्रेजीमा, तोडफोडै हुन नसक्ने खालको छ भन्ने उहाँहरूको दाबी थियो। तर देशका लागि त्यो खरानीको डल्लो फुट्नु पर्थ्यो, त्यसमा परिवर्तन आउनु पर्थ्यो र आयो। एउटा कुरा के भन्न चाहन्छु भने यो परिवर्तन हामीले गरेको गराएको हो, कमसेकम यति जस त हामीलाई दिनुहोस्। कहाँ चिन पुर्याएको यति काम, सानो कामलाई पनि चिनले बनाइदियो अरे, चिन आयो अरे, चिनले यो गर्यो अरे, चिन घुस्यो अरे, यस्तो खालको कुरा चाहिँ नगरे हुन्थ्यो, हामीले गरे हो। यति जस त कमसेकम हामीलाई दिनुहोस्, यत्रो मेहनत गरेर बनाइहाल्छ, यति जस त हामीलाई दिए हुन्छ नि, कहाँ अर्का अर्कालाई दिइरह्यो, यति काम त हामीले गरेको भनेर भन्दा हुन्छ नि, हामीले गरे हो। अब अहिले यो सरकारले एउटा आशावादिता जगाउने कोसिस गरेको छ। एक खालको मनोवैज्ञानिक रूपमा मान्छेहरूमा आशावादिता पलाएको छ। केही कहिल्यै पनि केही गरे पनि आफू बाहेक अरू हुनु हुँदैन भन्नेहरूको त्यो मनोदशा बेग्लै कुरा हो। तर हामी एउटा महान उद्देश्यका साथ अगाडि बढेका छौँ, त्यस अनुसार नै काम गर्छौँ। हाम्रो भूमिका फेरिएको छ भने हामीले भूमिका फेरिएको भन्दा हामी सरकारको अन्ध समर्थन गर्ने, सरकारको कामको अयोग्यताको, असफलताको पनि, बेठिक कामको पनि अन्ध समर्थन गर्ने होइनौँ। हिजो प्रतिपक्षमा हुँदा अन्ध विरोध गर्ने पनि होइनौँ, बरु विरोध गर्नुपर्ने जति पनि हामीले नगरेर अलिक कमै विरोध गर्यौँ। हामीलाई कतिपयले भने किन एमाले सशक्त भइरहेका छैन? हामीले कराउने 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 र थाक्ने भन्दा अलिकति फेरबदल गर्दिनपट्टि लाग्नु ठिक ठान्यौँ। त्यसकारण करायो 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 करायो, उफ्रिएर करायो अनि बस्यो, उफ्रियो करायो बस्यो भन्दा अलिक परिवर्तनै गरिदिनुपर्छ यसलाई भनेर मात्रै हुनेवाला छैन। आलोचना गरेर सुने त हो, सम्झाउँदा मनन गरे त हो, बुझे त हो, त्यो नै सामर्थ्य नभएको त्यस्तो गठबन्धन छ भने त्यो गठबन्धन टुट्न पर्दछ। टुट्यो। एउटा नयाँ परिस्थिति आएको छ। हाम्रो पार्टी यस नयाँ परिस्थितिलाई हार्दिक स्वागत गर्दछ, यस परिस्थितिको निर्माणमा खुसी व्यक्त गर्दछ र जिम्मेवारी बोधका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछ। म हाम्रो मन्त्रीज्यूहरूलाई जनताले देख्ने गरी, अनुभव गर्ने गरी सकारात्मक काम गर्न आग्रह गर्न चाहन्छु। अहिलेका चुनौतीहरूको सामना गर्ने र अहिलेको परिस्थितिमा परिवर्तन ल्याउने गरी काम गर्न आग्रह गर्दछु। कुनै प्रकारको अवगाल आउने काम नहोस्। मलाई थाहा छ विरोधीहरू यस्ता विरोधी छन् हाम्रा, जे गरे पनि विरोध गर्ने, जसो गरे पनि विरोध गर्ने। तिनको विरोध त आफ्नो ठाउँमा छ, ती विरोध गरिरहन्छन्। वास्तवमा विपक्षी बेन्चमा बस्न लायकै छन् तिनीहरू, छन चाहिँ विरोध मात्रै गरिरहने, विरोध मात्रै गरिरहने। आफू सत्तामा भएर हामी प्रतिपक्षमा हुँदा यति गाली गरे, यति गाली गरे, यति चरित्र हत्या गर्न खोजे, बदनाम गर्न खोजे, सत्ताको दुरुपयोग गर्न खोजे, अनेक चिज गर्न खोजे। हामी त्यस प्रकारका गलत क्रियाकलाप गर्दैनौँ, झुटको सहारा लिँदैनौँ, झुटा आरोप, झुटा लान्छना, झुटा मुद्दा, यस्ता क्रियाकलापमा हामी जाँदैनौँ। तर हाम्रा मन्त्रीहरूले पनि अपारदर्शी र भ्रष्ट क्रियाकलाप गर्न हुँदैन, कुनै हालतमा गर्न हुँदैन। अरू कसैले गर्छ भने पनि हामी सहँदैनौँ, कसैले गरे पनि। त्यसकारण भ्रष्टाचार मुक्त देश बनाउनु पर्दछ, सुशासन युक्त देश बनाउनु पर्दछ। यो देश भ्रष्टाचार मुक्त, सुशासन युक्त देश हुनुपर्दछ, स्वच्छता र पारदर्शिता हुनुपर्छ। हामीले अन्धाधुन्द हिँडेर दिन काट्ने मात्रै होइन, अन्धाधुन्द हिँडेर दिन काट्ने, समय गाल्ने मात्रै होइन, हरेक पल हाम्रो उपयोगी ढङ्गले बित्न पर्दछ। सबभन्दा अधिकतम उपयोगी कसरी हुन सक्छ हाम्रो हरेक समय, त्यसलाई त्यसै गरी हामीले प्रयोग गर्नुपर्छ। सबभन्दा उपयोगी ढङ्गले कसरी प्रयोग गर्ने, त्यसरी प्रयोग गर्नुपर्छ। समयको महत्त्वलाई बुझ्नुपर्दछ। छोटो समयमा धेरै काम गर्न सकिन्छ। हामीले एक दिनको मुख्यमन्त्री भने जस्तो फिल्म बनाउँदै छैनौँ। फिल्ममा धेरै कुरा हुन्छ, चमत्कार भइहाल्छ, तर यो फिल्म बनाउँदै छैनौँ। हामी समाज परिवर्तन गर्दैछौँ। फिल्ममा देखाउने चटक यहाँ काम लाग्दैन। यहाँ फिल्ममा त के भयो र, यसो बिउ रोपिदियो, एकछिनपछि पिलिक्क उम्रिया देखायो, एकछिनपछि फलक्क बढेको देखायो। मुख्यमन्त्रीले पानी हाल्यो भने त हरक्क ठुलो भएर चाहिँ झम्म फलेको देखाए पनि हुन्छ नि त फिल्ममा त। तर यथार्थ जीवनमा त्यस्तो हुँदैन।
त्यसले एउटा प्रोसेस लिन्छ। त्यस कुरालाई हामीले बुझ्नुपर्छ र यथार्थ रूपमा समाजलाई धैर्यताका साथ परिवर्तन गर्न हरेक समय सचेत, सजग र सक्रिय भएर काम गर्नुपर्छ। हरेक समय अत्यन्त मूल्यवान छ भन्ने कुरा विचार गर्नुपर्छ। मन्त्रीज्यूहरूलाई खास गरी र अरू मान्यज्यूहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अहिले यति बेला म जुन काम गर्दैछु के मेरो समय यसै काममा यसै गरी बित्न सही छ भनेर सोच्ने गर्नुहोस्। जहिले पनि सोच्दाखेरि मैले अहिले मेरो समय के उपयुक्त ढङ्गले त बितिरहेको छ भनेर, मैले यसै गर्नु पर्थ्यो, यही काम गर्नु पर्थ्यो यति बेला भनेर। कति बेला सुत्नु पर्थ्यो सुत्न पर्छ, कति बेला उठ्नुपर्छ उठ्नुहोस्, कति बेला काम गर्नुपर्छ गर्नुहोस्, योजना बनाउनुहोस्, कहिले थाल्नुपर्छ, कहिले अगाडि बढाउनुपर्छ, कहिले अन्त्य गर्नुपर्छ, त्यो योजनाबद्ध ढङ्गले गर्नुहोस्। मुख्य कुरो देशलाई माया गर्नुहोस्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्मभूमिको तुलनामा स्वर्ग पनि आउँदैन। आमा र जन्मभूमिको तुलनामा कोही हुँदैन, स्वर्ग पनि हुँदैन। त्यति माया, त्यति स्नेह, त्यति सम्मान, त्यति वफादारिता हाम्रो मातृभूमिप्रति हुनुपर्दछ। त्यस कुरालाई ख्यालमा राखेर मातृभूमिलाई माया गर्नु भनेको I love you dear मातृभूमि भनेर हुँदैन। विकास गर्न सक्नु पर्यो, परिवर्तन ल्याउन सक्नु पर्यो, दुनियाँको आकर्षणको केन्द्र बन्ने गरी साँच्चैको आकर्षणको केन्द्र छ यो देश प्राकृतिक हिसाबले। यसका खनिज, यसको जमिन, यसको उर्वरता, यसको जीवनमयता विकास गरिरहँदा आज वातावरणीय प्रश्न, ecosystem, eco life, eco society, आज इकोमा धेरै चिज जानुपर्ने अवस्था छ। इकोसिस्टम अब इको लाइफ हुनुपर्दछ। त्यस ढङ्गले हाम्रो जिन्दगी इकोसिस्टमसँग गाँसिएको छ, हाम्रो प्रकृति इकोसिस्टमसँग गाँसिएको छ। त्यस कुरालाई बुझेर हामीले हाम्रो इकोसिस्टम, यहाँ पर्यावरणीय आदि भन्ने शब्दहरू नेपालीमा बनाउन खोजिएको छ, इकोसिस्टमै भने हुन्छ। यो कनी कुथिकन नयाँ शब्द पर्यावरणीय भनेर त्यो भन्न पनि नजान्ने गाउँका मान्छेले भन्न लाउनुहोस् त, त्यो पर्यावरणीय पर्यावरणीय त्यस्तो कहाँ जान्दछ गाउँको मान्छेले? गाउँसम्म पुग्ने शब्द इकोसिस्टम नै हो, सजिलो इकोसिस्टम नै हो। गाउँका मान्छेलाई पनि भन्न सिकाउनुहोस् इकोसिस्टम भनेको के हो भन्दा हामीले कार्बन डाइअक्साइड फ्याँक्छौँ, बोट बिरुवाले अक्सिजन फ्याँक्छ, हामी अक्सिजन लिन्छौँ। अक्सिजन सबभन्दा धेरै फ्रीमा पाउने छ, तर सबभन्दा धेरै चाहिन्छ। मैले अस्ति नै पनि बोल्दाखेरि भनेको थिएँ, अलिकति दिनभरिमा 24 घन्टामा खानेकुरा, 24 घन्टामा खानेकुरा लगभग 1 किलोग्राम होला। 24 घन्टामा कति खान्छ मान्छेले? 1 किलोग्राम त्यस्तै त्यस्तै होला, अथवा 2 किलोग्राम खाला। पानी कति पिउँछ? 4 लिटर पिउला, 6 लिटर पिउला, 8 लिटर पिउला। अक्सिजन कति लिन्छ? 5000 7000 लिटर, कति हजार लिटर अक्सिजन लिन्छ 24 घन्टामा। अचम्मको आँकडा छ। र हामी त्यो ब्रिदिङ एक्सर्साइज भन्छौँ, प्राणायाम किन गर्छौँ भने हाम्रो फोक्सोको धेरै क्यापेसिटी छ, धेरै लिटर एकपल्ट लिन्छ र फ्याँक्छ। तर हामी सास फेर्दाखेरि थोरै मात्र लिन्छौँ, थोरै मात्र फ्याँक्छौँ, थोरै लिन्छौँ, थोरै फ्याँक्छौँ। त्यसकारण पुरा लिने र पुरा फ्याँक्ने गर्दाखेरि त्यसका फोक्साका सबै कोषहरू चल्छन्, भन्ने कुरा हो र त्यसले स्वास्थ्यलाई राम्रो गर्छ, त्यसले मुटुलाई राम्रो गर्छ, अक्सिजन राम्रो पुर्याउँछ मुटुमा, रगतमा अक्सिजन पुग्छ, त्यसो भएपछि ब्रेनमा अक्सिजन पुग्छ, ब्रेनमा अक्सिजन पुग्यो भने मान्छे फ्रेस भइरहन्छ सधैँ। अक्सिजन पुगेन भने हाई हाई आउन थाल्छ, पानी पुगेन भने पनि हाई हाई आउँछ, अरू कारणले होइन, त्यो अलिकति विचार गर्दाखेरि पनि हुन्छ। अक्सिजन, अनि यस्तो महत्त्वपूर्ण अक्सिजन यो पर्यावरण भन्छ, पर्यावरण इकोसिस्टम, त्यसलाई बुझाउनका लागि हामीले भन्न सक्छौँ एउटाको मल हुन्छ अर्काको खाना हुन्छ, अर्काको मल हुन्छ अर्काको खाना हुन्छ, यस्तो यो चक्रमा चलेको छ, रूपान्तरित हुन्छ एउटाबाट अर्को। रुख बिरुवामा पात झर्छ, के झर्छ, अनेक चिज हुन्छ, त्यो पात झर्छ, त्यसको फलफुल पनि केही नगर्ने हो भने त्यो झर्छ त्यसकै फेदमा, त्यो सबै मल हुन्छ। मल भएर फेरि अर्को रूपमा त्यो कुहेर अर्को रूपमा त्यही रुखमा पनि जान्छ। त्यसले फेरि कुहेको मलबाट मगमग बास्ना आउने फल वा फुल निकाल्छ। यो रूपान्तरित हो, यो इकोसिस्टम हो। वनस्पति आदि, मौरी पुतली आदि तिनीहरूले पराग आदान प्रदान सिञ्चन गर्ने कुरा इकोसिस्टमसँग सम्बन्धित छ। विष विषादी आफ्ना ग्रन्थीमा लिने सर्पले गर्छ, त्यसकारण वायुमण्डलमा विषाक्त विष हुँदैन, वायुमण्डल स्वच्छ हुन्छ, किनभने सर्पले विष आफ्नो ग्रन्थीमा लिइदिन्छ। अब त्यो प्राणी कस्तो हो भने त्यो विष लिएपछि त्यसले कहिले कहिले बिगार पनि गर्छ, तर त्यो जरुरी छ, किनभने यतिकै महादेवको काँधमा राखेका होइन मान्छेले, त्यसको अर्थ छ इकोसिस्टम। तसर्थ इकोसिस्टम यस्तो छ, पार्वती चढेको बाघले भेट्टाइदियो भनेदेखि महादेवको नन्दी सन्धीलाई चराप्पा पारिदिन्छ। कान्छो छोरो कुमारको वाहन गरुडले भेट्टायो भने शिवजीको काँधमा भएको नागलाई च्याप्प पारेर उदरस्थ गरिदिन्छ। एउटाले अर्कालाई, अथवा यो इकोसिस्टम छ फेरि त्यहाँ। यस्ता इकोसिस्टमका कुराहरूलाई नबिगारिकन इन्भाइरोमेन्ट एन्ड इकोसिस्टम, साधारणतया इन्भाइरोमेन्टभन्दा वन वातावरण मात्रै बुझ्ने होइन, त्योभन्दा बढी प्रकृतिको चक्र, गम्भीर चक्र। त्यसकारण इको लाइफ, मैले भनेको इको लाइफ भनेर त्यसकारण भनेको eco society, eco social system, यसतर्फ पनि ध्यान दिएर हामीले विकासका कामहरू गर्नुपर्नेछ। यसमा सजगता आवश्यक छ, स्वच्छता, पारदर्शिता, सजगता, वातावरणीय प्रश्नहरू, इकोसिस्टम, आर्थिक उन्नति, प्रगति, औद्योगिकरण, आधुनिकीकरण, यी सबै कुरा सँगसँगै जानुपर्छ इकोसिस्टम मिलाएर। यी सबैका बिचमा इकोसिस्टम चाहिन्छ, यसरी जानुपर्छ। अब आउने हामीले नीति कार्यक्रम, नयाँ न्यूनतम साझा नीति कार्यक्रम तय गर्नका लागि विष्णु पौडेलजी र विष्णु रिमालजी उहाँहरूलाई हाम्रो तर्फबाट भनेका छौँ। उहाँहरू बनाई बनाइकन यसमा सिद्ध हस्तै हुनुहुन्छ र बाँकी फाइनल्ली मैले पनि अलिकति त्यसमा आँखा दौडाउँछु। जे होस्, हामी राम्रो सन्तुलित इकोसिस्टम सहितको social ecosystem, political ecosystem, economic ecosystem, natural ecosystem, climate ecosystem, atmosphere, environment आदिको इकोसिस्टम, ती सबै कुराहरूलाई ध्यानमा राखेर नै अगाडि बढ्छौँ। यतापट्टि म साथीहरूलाई ध्यान दिन आग्रह गर्न चाहन्छु। हामी फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, सरकारको आलोचनामा बोल्ने होइन। सरकारको कुनै आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ, किनभने नबुझिकन कहिले कहिले देख्दा एक चिज देखिन्छ, अर्कै हुन्छ। कहिले कहिले मान्छे हिँड्दा हिँड्दै तराईतिर खास गरेर यस्तो हुन्छ, डोरीको त्यान्द्रो देख्यो भने सर्प रहेछ कि भनेर झस्याङ्ग हुन्छ, अनि ठम्म्याएपछि सर्प हुँदैन डोरी हुन्छ, अनि ढुक्क भएर हिँड्छ। त्यसकारण फर्स्ट ग्लिम्स भनेको डोरीलाई सर्प जस्तो ठानेर, किन त्यहाँ ध्यान दिइराखेको हुँदैन नि, यसो लामो त्यान्द्रो देखेपछि सर्प हो कि, सजग हुनु पर्थ्यो, झस्किनु पर्थ्यो, झस्किएको ठिक छ, तर सर्प भनेर त्यति बेर भन्यो भने पनि एकछिनपछि हेर्दा नहुन सक्छ। त्यसकारण प्याट्ट प्याट्ट बोलिहाल्दाखेरि कहिले कहिले नराम्रो हुन्छ। त्यस्तो लाग्यो भनेदेखि छलफलमा ल्याउन सकिन्छ, हामी छलफल गर्न सक्छौँ। कुनै पनि मन्त्रालयको काम सन्तोषजनक भएन भने हामी छलफल गर्न सक्छौँ। त्यसलाई सन्तोषजनक बनाउने, त्यसलाई प्रशंसायोग्य बनाउने कुरामा हाम्रो योगदान हुन्छ। यदि कसैले त्यो बनाउन चाहेन भने त्यस सम्बन्धमा फरक ढङ्गले ट्रिटमेन्ट खोज्नुपर्ने हुन्छ। त्यो म साथीहरूलाई आग्रह गर्न चाहन्छु। भोलि विश्वासको मत, प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर हामीले भन्नुपर्नेछ। पहिले पहिलेका कुराहरूमा प्रधानमन्त्रीले गल्ती पनि गरे हुनसक्छ, ठुल्ठुला गल्ती उहिलेका कुरा। अहिले प्रधानमन्त्रीले एकदम राम्रो काम गर्नुभएको छ। एकदम अनुचित गठबन्धन छोडेर उचित गठबन्धन बनाउन उहाँले पहल कदमी लिनुभएको छ। कमसेकम एक डेढ वर्षलाई उहाँको पद कुनै खतरामा थिएन, चलेकै थियो। तर एक डेढ वर्ष पदमा बसिरहनु चल्नु मात्रै होइन, देश अप्ठ्यारोमा पर्यो भन्ने रियलाइजेसन गरेर उहाँले फरक ढङ्गले कदम चाल्नुभएको छ। त्यसकारण त्यस कदमलाई इतिहासतिर मात्रै हेरेर हुँदैन। अहिलेको अवस्थामा उहाँले चालेको कदम सकारात्मक छ, राम्रो कदम हो। त्यसकारण मैले अघि नै भने, प्रधानमन्त्रीको कदम यो गठबन्धन त्याग गर्ने र नयाँ देशभक्त, प्रगतिशील, समाजवाद उन्मुख, जनमुखी यस्तो नयाँ समीकरण निर्माण गर्ने पहल जुन गर्नुभयो, यो स्वागतयोग्य कुरा। त्यसकारण उहाँले भोलि प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यो सरकार अल्पमतको, अयोग्य, दृष्टिकोणविहीन, परमुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै सङ्कल्प केही नभएको त्यस्तो सरकार बन्छ। त्यस्तो बन्न दिनु हुँदैन। त्यसकारण भोलि त्यस परिस्थितिबाट देशलाई जोगाउनका लागि, अस्थिरतातर्फ जानबाट जोगाउनका लागि र भिजनहीन, कमिटमेन्टहीन, केही नभएको अर्जुनले चराको आँखो मात्रै देखे जस्तो द्रुपद देशमा चराको आँखो मात्रै देखे जस्तो सरकार मात्रै देख्ने, अरू केही थाहा नपाउने त्यस्तो पार्टी, त्यस्ता नेताका नेतृत्वमा त्यस्तो सरकार अल्पमतको बन्यो भने देश कता जान्छ? तसर्थ हामी एकदम खुलेर, दिल खोलेर भोलि बिना हिचकिचाहट, मनको कुनामा कतै नराखेर सकारात्मक कदम हो। त्यसकारण विश्वासको मत दिन्छौँ। विश्वासको मतमा हामी सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरू उपस्थित हुनेछौँ। सम्पूर्णले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको विश्वास छ भन्ने पक्षमा मतदान गर्नेछौँ। यो पार्टीको तर्फबाट कमरेडहरूलाई निर्देश पनि हो, आदेश पनि हो। यस सम्बन्धी व्हिप प्रमुख सचेतकले जारी गर्नुहुनेछ र कमरेडहरू समक्ष व्हिप आउँछ। व्हिप आइपुगेन भने पनि केही छैन, तपाईँ हामी सबै सजग छौँ। हरेकले हामीलाई थाहा छ कि अहिलेको यो परिवर्तन सकारात्मक छ र यसलाई अगाडि बढाउनुपर्छ। यो असफल हुनु भनेको देश ठुलो असफलतामा जानु हो। यो बेस्ट अप्सन हो कि होइन भन्ने कुरा छोडिदिउँ। यति बेलाको अर्को कुनै अप्सन छैन, दुईटा मात्रै अप्सन हो। कि त प्रचण्डको नेतृत्वमा अहिले यो समीकरण कायम रहन्छ, जित्छ यसले र यो चल्छ, कि त 76 को उपधारा 3 अनुसार नेपाली कङ्ग्रेसको अल्पमतको सरकार बन्छ भोलि। दुईटा मध्ये एउटा कुरा हुन्छ। त्यसकारण त्यो अल्पमतको सरकार बन्ने जस्तो देशलाई दुर्घटनामा लाने काम हुन दिनु हुँदैन।
भोलिको प्रतिनिधि सभा बैठकको कार्यसूची माननीय मन्त्रीजीहरूले निर्वाह गर्नुपर्ने भूमिका यी पाटो।
हामी फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, सरकारको आलोचनामा बोल्ने होइन। सरकारको कुनै आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ। किनभने नबुझिकन कहिले कहिले देख्दा एक चिज देखिन्छ, अर्कै हुन्छ। कहिले कहिले मान्छे हिँड्दा हिँड्दै तराईतिर खास गरेर यस्तो हुन्छ, डोरीको त्यान्द्रो देख्यो भने सर्प रहेछ कि भनेर झस्याङ्ग हुन्छ, अनि ठम्म्याएपछि सर्प हुँदैन, डोरी हुन्छ, अनि ढोक्का भएर हिँड्छ। त्यसकारण फर्स्ट ग्लिम्स भनेको डोरीलाई सर्प जस्तो ठानेर, किन त्यहाँ ध्यान दिइराखेको हुँदैन नि, यसो लामो त्यान्द्रो देखेपछि सर्प हो कि, सजग हुनु पर्थ्यो, झस्किनु पर्थ्यो, झस्किएको ठिक छ, तर सर्प भनेर त्यति बेर भन्यो भने पनि एकछिनपछि हेर्दा नहुन सक्छ। त्यसकारण प्याट्ट प्याट्ट बोलिहाल्दाखेरि कहिले कहिले नराम्रो हुन्छ। त्यस्तो लाग्यो भनेदेखि छलफलमा ल्याउन सकिन्छ, हामी छलफल गर्न सक्छौँ। कुनै पनि मन्त्रालयको काम सन्तोषजनक भएन भने हामी छलफल गर्न सक्छौँ। त्यसलाई सन्तोषजनक बनाउने, त्यसलाई प्रशंसायोग्य बनाउने कुरामा हाम्रो योगदान हुन्छ। यदि कसैले त्यो बनाउन चाहेन भने त्यस सम्बन्धमा फरक ढङ्गले ट्रिटमेन्ट खोज्नुपर्ने हुन्छ। त्यो म साथीहरूलाई आग्रह गर्न चाहन्छु। भोलि विश्वासको मत, प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर हामीले भन्नुपर्नेछ। पहिले पहिलेका कुराहरूमा प्रधानमन्त्रीले गल्ती पनि गरे हुनसक्छ, ठुल्ठुला गल्ती उहिलेका कुरा। अहिले प्रधानमन्त्रीले एकदम राम्रो काम गर्नुभएको छ। एकदम अनुचित गठबन्धन छोडेर उचित गठबन्धन बनाउन उहाँले पहल कदमी लिनुभएको छ। कमसेकम 1-1.5 वर्षलाई उहाँको पद कुनै खतरामा थिएन, चलेकै थियो। तर 1-1.5 वर्ष पदमा बसिरहनु चल्नु मात्रै होइन, देश अप्ठ्यारोमा पर्यो भन्ने रियलाइजेसन गरेर उहाँले फरक ढङ्गले कदम चाल्नुभएको छ। त्यसकारण त्यस कदमलाई इतिहासतिर मात्रै हेरेर हुँदैन। अहिलेको अवस्थामा उहाँले चालेको कदम सकारात्मक छ, राम्रो कदम हो। त्यसकारण मैले अघि नै भने, प्रधानमन्त्रीको कदम यो गठबन्धन त्याग गर्ने र नयाँ देशभक्त, प्रगतिशील, समाजवाद उन्मुख, जनमुखी यस्तो नयाँ समीकरण निर्माण गर्ने पहल जुन गर्नुभयो, यो स्वागतयोग्य कुरा। त्यसकारण उहाँले भोलि प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यो सरकार अल्पमतको, अयोग्य, दृष्टिकोणविहीन, परमुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै सङ्कल्प केही नभएको त्यस्तो सरकार बन्छ। त्यस्तो बन्न दिनु हुँदैन। त्यसकारण भोलि त्यस परिस्थितिबाट देशलाई जोगाउनका लागि, अस्थिरतातर्फ जानबाट जोगाउनका लागि र भिजनहीन, कमिटमेन्टहीन, केही नभएको अर्जुनले चराको आँखो मात्रै देखे जस्तो ध्रुपद देशमा चराको आँखो मात्रै देखे जस्तो सरकार मात्रै देख्ने, अरू केही थाहा नपाउने त्यस्तो पार्टी, त्यस्ता नेताका नेतृत्वमा त्यस्तो सरकार अल्पमतको बन्यो भने देश कता जान्छ? तसर्थ हामी एकदम खुलेर, दिल खोलेर भोलि बिना हिचकिचाहट, मनको कुनामा कतै नराखेर सकारात्मक कदम हो। त्यसकारण विश्वासको मत दिन्छौँ। विश्वासको मतमा हामी सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरू उपस्थित हुनेछौँ। सम्पूर्णले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको विश्वास छ भन्ने पक्षमा मतदान गर्नेछौँ। यो पार्टीको तर्फबाट कमरेडहरूलाई निर्देश पनि हो, आदेश पनि हो। यस सम्बन्धी व्हिप प्रमुख सचेतकले जारी गर्नुहुनेछ र कमरेडहरू समक्ष व्हिप आउँछ। व्हिप आइपुगेन भने पनि केही छैन, तपाईँ हामी सबै सजग छौँ। हरेकले हामीलाई थाहा छ कि अहिलेको यो परिवर्तन सकारात्मक छ र यसलाई अगाडि बढाउनुपर्छ। यो असफल हुनु भनेको देश ठुलो असफलतामा जानु हो। यो बेस्ट अप्सन हो कि होइन भन्ने कुरा छोडिदिउँ। यति बेलाको अर्को कुनै अप्सन छैन, दुईटा मात्रै अप्सन हो। कि त प्रचण्डको नेतृत्वमा अहिले यो समीकरण कायम रहन्छ, जित्छ यसले र यो चल्छ, कि त 76 को उपधारा 3 अनुसार नेपाली कङ्ग्रेसको अल्पमतको सरकार बन्छ भोलि। दुईटा मध्ये एउटा कुरा हुन्छ। त्यसकारण त्यो अल्पमतको सरकार बन्ने जस्तो देशलाई दुर्घटनामा लाने काम हुन दिनु हुँदैन। त्यसकारण हामी भोलि सबै उपस्थित हुनेछौँ र उत्साहका साथ ढुक्क भएर मतदान गर्नेछौँ।
निर्देशनात्मक भनाइहरू प्राप्त गर्नेछौँ। त्यस बमोजिम निर्देशनात्मक भनाइका लागि म बैठक।